Hello everyone guys, welcome to back my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि आज एकदमै सन्चै आरामै छु अनि आज म एकदमै खुसी छु। आज चाहिँ फाइनल्ली है साउनको आज 2 गते है, अनि हिजो चाहिँ सबै ठाउँबाट फोन आयो। म चाहिँ प्लम्बिङ गर्छु नि त धेरै जसो, अनि पञ्चकन्या ग्रुप यानि कि पञ्चकन्या कम्पनीले चाहिँ सबै अब दोकान दोकानमा यानि कि अब जे होस् डिलरको मार्फतबाट अब होला कि अब डाइरेक्ट मार्फत हो त्यो चाहिँ मलाई थाहा भएन, तर जे होस् दोकान दोकानमा चाहिँ जे होस् कुप्पन गइसकेको रहेछ। अनि दोकानवाला दाईहरूले चाहिँ मलाई चाहिँ कुप्पनको लागि चाहिँ फोन गर्नुभएको थियो, जसले गर्दा आज चाहिँ सबैतिरबाट म गएर कुप्पन चाहिँ कलेक्ट गरिसकेको छु। यसको फुल भिडियो युट्युब च्यानलमा छ, इलेक्ट्रिसियन महेश मेरो युट्युब च्यानल है, त्यहाँ गएर पनि हजुरले हेर्न सक्नुहुनेछ है। यो भिडियो चाहिँ जहाँसम्म मैले चाहिँ टिकटकमा आजै हालौँला या अब फेसबुक पेजमा आजै हालौँला, तर चाहिँ भिडियो चाहिँ 2-4 दिनपछि आउँछ किनकि एडिट गर्न टाइम लाग्छ है। सो अब मैले चाहिँ पञ्चकन्या कम्पनीको पाइप एन्ड फिटिङ जम्मै युज गरेको भएको हुनाले मलाई चाहिँ जस कुप्पन आएको छ कति, यानि कि 4वटा बिटा, यानि कि 50-50वटा एउटा गड्डीमा, यानि कि 50वटा छ है यो कुप्पन जुन छ नि, हो यो कुप्पन एउटामा 50वटा छ। सो मैले चाहिँ हजुरलाई देखाउन चाहेँ, मैले चाहिँ यो वर्ष चाहिँ कतिवटा कुप्पन पाएको छु भन्दाखेरि जस 200वटा कुप्पन पाएको छु है। देख्न सक्नुहुन्छ गाइजी, पञ्चकन्या ग्रुपको कुप्पन फाइनल्ली मैले यसरी कुप्पन पाएँ। आजसम्म लगभग पाएको थिएन, यानि कि 2 वर्ष अगाडि त दुईचोटि चाहिँ पाएको छु, तर यो चाहिँ तेस्रोचोटि हो मैले चाहिँ कुप्पन लिएको है। नै भने त्योभन्दा अगाडि चाहिँ पाएको थिएन। जस म 79 सालदेखि बल्ल कुप्पन पाउन सुरु गरेको, पहिलोचोटि चाहिँ लगभग 5000 पाएको थिएँ, अनि दोस्रोचोटि चाहिँ 11,000, र अहिले चाहिँ कति होला, यानि कि 10, 20, 30, 40,000 पाएँ फाइनल्ली कुप्पनबाट है, पञ्चकन्या ग्रुपको कुप्पनबाट। यानि कि यो चाहिँ जस कम्पनीले चाहिँ हाम्रो प्लम्बरको लागि, स्पेसली फर प्लम्बरको लागि चाहिँ कम्पनीले चाहिँ कुप्पन जस उपलब्ध गराउँछ है। यो चाहिँ के को लागि भन्दाखेरि जस प्लम्बरहरूले चाहिँ पञ्चकन्या ग्रुपको पाइप एन्ड फिटिङ चाहिँ युज गरिदिएको छन्, जसले गर्दा उनीहरूलाई चाहिँ जे होस् प्राविधिक हौसला योजना यानि कि हौसला दिनको लागि चाहिँ उहाँहरूले चाहिँ यो नयाँ स्किम भनौँ एउटा कुप्पनको निकाल्नु भएको रहेछ है। मैले पनि अब जे होस् 3 वर्ष अगाडि नै थाहा पाएँ, अनि जसले गर्दा यो वर्ष एकदम राम्रो भयो। मैले चाहिँ जे होस् 50,000को टार्गेट लिएको थिएँ कुप्पनको, तर जे होस् 40,000 यसबाट पाएँ है पञ्चकन्याबाट, अनि फेरि मार्बलबाट चाहिँ जे होस् मैले 30,000 पाएँ, अनि अलिअलि प्लम्बरबाट नि पाएको छु है। ल साथीहरू सबैजनाले माया गरिदिनु होला। यदि हजुरले कुप्पन पाउनु भएको छैन भने आफ्नो नजिकैको पसलमा गएर यसरी नै कुप्पन माग्नु होला है। यसको चाहिँ फुल भिडियो युट्युब च्यानलमा आउँछ, हेर्नु होला। यसको चाहिँ सम्पूर्ण जानकारी डिटेल सबै दिएको छु, कसरी यसलाई चाहिँ यो कुप्पन स्क्यान गरेको जस मैले चाहिँ देखाएको छु के त्यसमा है, गएर हेर्नु होला, भिजिट गर्नु होला। र यो कुप्पन पाउनको लागि, यो कुप्पन स्क्यान गर्नको लागि पञ्चकन्या CMS app चाहिँ डाउनलोड गर्नुहोला। यो कुप्पनमा पनि लेखेको छ है, यो के भन्छन् एप्स, यो चाहिँ प्ले स्टोरमा गएर चाहिँ डाउनलोड गर्नुहोला है। यो एप चाहिँ ओन्ली फर प्लम्बरको लागि भनेर पनि हो है। सो आजको भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नु नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला। आजको यो इन्फर्मेसन दिनको लागि यो चाहिँ खासमा मैले चाहिँ यो भिडियो बनाएको है। धेरै मेरो प्लम्बर साथीहरूले चाहिँ कुप्पन पाउँदैनन् के, कतिपय कुप्पनहरू जति पनि यो व्यापारी हुन्छन् नि, व्यापारीले खान्छन् के कुप्पनको पैसा जति जुन प्लम्बरले यति दुःख गर्छन् होइन, त्यो कुप्पन कम्पनीले चाहिँ प्लम्बरहरूको लागि दिएको हुन्छ, तर धेरै व्यापारीहरूले चाहिँ आफ्नो गोजामा हाल्छन् के, ताकि त्यो चाहिँ कुप्पनको पैसा चाहिँ जे होस् प्लम्बरलाई दिन छोडेर आफूले राख्छन्, जसले गर्दा चाहिँ त्यो यदि कहीँ भएको छ भने अब जे होस् पसलवालाहरूले पनि जे होस् प्लम्बरलाई दिन पर्यो भनेर चाहिँ खासमा यो भिडियो बनाएको। अब यो भिडियोले चाहिँ अब कतिजना जस व्यापारीलाई चाहिँ असर पार्न सक्छ, किनकि जो व्यापारी को व्यापारीलाई असर पार्छ भन्दाखेरि जो व्यापारीले आफ्नो प्लम्बरलाई कुप्पन दिँदैन नि, आफूले राख्छ हो, त्यसलाई चाहिँ यो भिडियोले एकदम हेम्मर पार्छ, किनकि यो चाहिँ ओन्ली फर प्लम्बरको लागि हो नि यो कुप्पन। त्यो भएर चाहिँ यो प्लम्बरले चाहिँ पाउनुपर्छ है, तिनीहरूको यो हक लाग्छ यसमा है, हक अधिकारको कुरा हो। त्यो भएर चाहिँ व्यापारीहरूले नराखिदिनु होला है, त्यही भन्नको लागि चाहिँ यो भिडियो बनाएको है। यो भिडियो सक्दो सेयर गरिदिनु होला। मेरो सिनियर जुनियर जति पनि मेरो प्लम्बर साथीहरू छन् जो पीडित छन्, आजसम्म पाएको छैनन्, कोही कोही अब 15-20 वर्ष पनि भइसक्यो आजसम्म कुप्पन पाउनु भएको छैन, कोही 10 वर्ष, कोही 5 वर्ष, कोही 2 वर्ष, कोही 3 वर्ष, जति पनि वर्ष काम गर्नुभएको छ पञ्चकन्या ग्रुपको जे होस् पाइप फिटिङ बेच्नु भएको छ या प्लम्बरको या मार्बलको है।
जे होस् बेच्नु भएको छ, यदि बेच्दाखेरि हजुरलाई कुनै पनि दोकानले दिँदैन भने त्यहाँ गएर भन्नुहोस्, अपिल गर्नुहोस्, हजुरले पाउनुहुन्छ 100% पक्कै पनि है। त्यो आशाले आज यो भिडियो बनाएको छु है। सो यो भिडियो चाहिँ धेरै यानि कि सेयर गरिदिनु होला, ताकि मेरो पलम्बर साथीहरू चाहिँ पाउनु भनेर, स्पेसली पाउनु के कति दुःख गर्छन् यार, मा कसम यो काँधमा उस्तै परे पाइप कति बोक्छन् क्या हाम्रो कपिलवस्तुतिर, तर बुटोलतिर त जे होस् अब आफै पठाइदिनुहुन्छ। त्यो भएर चाहिँ मैले चाहिँ यो एकदम बनाएको है आजको लागि एकदम स्पेसल फर हाम्रो प्लम्बरको लागि। यो भनेको हाम्रो चाहिँ कमिसनको लागि होइन है यो गरेको, यो भनेको ओन्ली फर यो कम्पनीले दिएको। Thank you so much हजुरले जति पनि कम्पनी हुनुहुन्छ हजुरले आफ्नो प्लम्बरको लागि सोचिदिनु भएको छ, जुन यो प्राविधिक हौसला योजना जुन बनाउनु भएको छ जति पनि कम्पनी, अब पञ्चकन्याको छँदैछ है, अनि मार्बलको नि छ, प्लम्बरको छ, अनि अरू अरू कम्पनीको पनि छ। अब मैले धेरै कम्पनीको युज गरेको छैन, जसले गर्दा अब उहाँहरूको चाहिँ पाएको छैन, जसले गर्दा मलाई चाहिँ थाहा भएन। मैले जुन जुन कम्पनीको युज गरेको छु त्यो कम्पनीको थाहा भएको हुनाले मैले चाहिँ भनेको छु है। यदि मेरो भिडियोले गरेर यदि अन्य कम्पनीमा यदि मैले बोल्ने क्रममा या केही अब मैले गल्ती बोलेको छु भने त्यहाँनिर माफ गरिदिनु होला है, मिलाएर बुझिदिनु होला। मैले जुन जुन कम्पनीको युज गरेँ त्यो मात्र नाम लिएको छु, अन्य कम्पनीको चाहिँ नाम चाहिँ लिएको छैन, जसले गर्दा यदि कुनै कारणवश मेरो बोलीले मेरो शब्दले यदि हजुरको मन दुखाएकोमा यदि दुखेको छ भने त्यसको लागि I am really really sorry है। त्यही हो, आशा छ हजुरले आफ्नो मन दुखाउनु हुँदैन र आशा छ सबै मेरो पलम्बर साथीहरूले चाहिँ अब चाहिँ जस कुपनको पैसा चाहिँ पाउँछन् भन्ने आश छ अब है। अनि जति पनि हाम्रो व्यापारीहरू जुन पहिला पहिला आफ्नो गोजामा राख्ने काम गर्नुहुन्थ्यो कुपनको पैसा, त्यो जम्मै व्यापारीले अब हाम्रो चाहिँ जे होस् प्लम्बरहरूलाई चाहिँ दिनुहुन्छ यस्तो कुपन भन्ने आशा छ। र सेम यसरी जसरी यो हाम्रो पञ्चकन्या ग्रुप, मार्बल, प्लम्बरहरू, नेपाल टप जति पनि यो कम्पनी छ, यो कम्पनीहरूले जे होस् दिने गरेको छ यो कुपन। यदि कुनै कुनै कम्पनीले यदि दिएको छैन भने अब हजुरको अब नियम के छ, अब यदि नियम यदि दिने नियम छ भने प्लिज जे होस् यसरी नै कुपन स्क्यानिङ सिस्टमबाट गरिदिनु होला, ताकि यो स्क्यानिङ गर्दाखेरि ओन्ली फर यो प्लम्बरले मात्र स्क्यान गर्न पाओस्, ताकि व्यापारीले यो कुपन स्क्यान गर्न नपाओस्। त्यस्तो किसिमको सुविधा चाहिँ ल्याइदिनु होला हजुरलाई। एकदम मैले विनम्र अनुरोध गर्छु, जति पनि हजुर कम्पनी हुनुहुन्छ, कम्पनीहरूले यदि कुपन बनाउनु भएको छ भने जसरी यो पञ्चकन्या ग्रुपले चाहिँ स्क्यानिङ सिस्टमबाट बनाएको छ हो यसरी नै हजुरले पनि जे होस् बनाउनु होला अन्य कम्पनीहरूले। अनि मेन कुरा भनेको के हो भन्दाखेरि जुन यो कुपनको स्क्यानिङ सिस्टम छ नि, हो यो स्क्यानिङ सिस्टम भनेको ओन्ली फर प्लम्बरले मात्र पाओस् त्यो किसिमको चाहिँ हजुरले गराइदिनु भए अझ सजिलो हुन्छ। तर अब त्यो अब जान्नको लागि अब जस्तो अब डिटेल्स त अब हामीले पनि दिन्छौँ, तर अब व्यापारीले पनि दिन्छन्, तर व्यापारीले मात्र पुरै स्क्यानिङ गर्छन् धेरै जसो। तर व्यापारीको लागि जस लिमिटेड एउटा स्क्यानिङ सिस्टम एउटा बनाइदिनु, ताकि अब र बाँकी स्क्यानिङ जति पनि कुपन पाउँछन् र बाँकी कुपन पाउने चाहिँ जस हाम्रो चाहिँ यो जति पनि छन् नि प्लम्बर साथीहरूकोमा जाओस्, त्यो सिस्टमले जस आयो भने अझ सजिलो हुन्छ, ताकि व्यापारीले राख्न पाउँदैन नि त, किनकि यो कम्पनीले त प्लम्बरलाई दिएको। त्यो भएर चाहिँ मैले भनेको। अब मैले यो भनेको कुरा कतिलाई चित्त बुझ्छ नबुझ्छ है, अब कति व्यापारीले यो कुरा ठेस लाग्न सक्छ। यदि पञ्चकन्या ग्रुपलाई पनि यदि मेरो कुनै शब्दले जुन यो भने मैले यसरी बनाउनु पर्छ, यदि यसले गरेर यदि कुनै अब कारणवश अब मैले भन्ने क्रममा अब गल्ती भनेको छु भने त्यहाँनिर मलाई क्षमा याचना दिनुहोला है। त्यति नै भन्न चाहे। जे होस् मैले चाहिँ मेरो पलम्बर साथीहरूले चाहिँ पाउन् भनेर मात्र यति रिक्वेस्ट गरेको है। यदि मेरो कारणले केही हजुरको अब मन दुखाएको भए मलाई चाहिँ माफ गरिदिनु होला। ल, thank you so much for loving. Jay Nepal.